हर्क साम्पाङले रचे अर्को इतिहास, सुनसरीमा 8000 मतले विजयी। कुलमान भन्छन् जित्नेलाई बधाई, ममाथि षड्यन्त्र भयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सुनसरी 1बाट विजयी भएका छन्। उनले 8492 मतान्तरले विजयी भएका हुन्। साम्पाङले 35,741 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी रासपाकी गोमा तामाङ सरिनले 27,249 मत प्राप्त गरिन्। धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका उनले सुनसरी क्षेत्र नम्बर 1मा एमालेका उम्मेद्वार टीका माङ्गलेनले 6031 मत पाउँदा उनी अग्रस्थानमा रहे। यस्तै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सूर्य भट्टराईले 6258 मत प्राप्त गरेका छन्। साम्पाङले जेनजी आन्दोलनपछि आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता गरेका थिए। पार्टी दर्ता भएको केही महिनामै उनको पार्टी प्रत्यक्षतर्फ 2 सिट जित्न सफल भयो। सो पार्टीका महासचिव आर्यन राई खोटाङबाट विजय भएका छन्। यस्तै भोजपुरबाट ध्रुव राईले अग्रता लिइरहेका छन्। यो समाचार तयार पार्दासम्म जेनजी आन्दोलनपछि साम्पाङ प्रधानमन्त्री बन्न काठमाडौँ गएका थिए। प्रधानमन्त्री बन्न नपाएपछि पार्टी दर्ता गराउँदै चुनावी अभियानमा होमिएका थिए। प्रधानमन्त्री बन्न बालेन शाहले नदिएको भन्दै बालेन शाहलाई लुसिफर, विदेशी दलालको उनले ट्याग लगाउँदै आएका छन्। उनी 2079को निर्वाचनमा धरानमा स्वतन्त्र उम्मेद्वार थिए। धरानमा देखिएको खानेपानीको समस्यालाई प्रमुख एजेन्डा बनाएका साम्पाङले स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै जित निकालेका थिए। उनले 20,821 मत ल्याउँदै विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका किशोर राईले 16,059 मत प्राप्त गरेका थिए। यता उज्यालो नेपाल कुलमान घिसिङ पनि हर्क साम्पाङसँग मिलेर पार्टी खोल्ने घोषणा गरेका थिए। जेनजी आन्दोलन लगतै उनीहरूसँग भेटघाट भएको थियो। पार्टी खोल्ने प्रक्रिया समेत उनीहरू अगाडि बढिसकेको थियो। तर कुलमान घिसिङ पछि फेरि रासोपा र बालेन शाहसँग नजिक भए। बालेन शाहसँग गएपछि पनि छुट्टिए कुलमान घिसिङ अहिले एक्लै छन्। बालेन शाह राजु पाण्डेसँग हार बेहोरेका छन्। उनले यसपछि एउटा जवाफ दिएका छन्। लोकप्रिय भनेर चर्चामा आएका उनी राजुनाथ पाण्डेसँग पराजित हुनु पर्यो। पाण्डेले 18,757 मत ल्याउँदा घिसिङ 11,171 मतमा रोकिनु पर्यो। घिसिङले निर्वाचनको अन्तिम समयमा नेपाली कङ्ग्रेस र एमाले मिलेर आफू विरुद्ध ठूलो षड्यन्त्र गरेको र पैसाको व्यापक चलफेल गरेको आरोप लगाएका छन्। यसपालि कङ्ग्रेस र एमाले मिलेर सिद्ध्याए देशमा पैसाको यस्तो चलखेल भयो कि कल्पना गर्न सकिँदैन। मलाई हराउन पुरानो दलहरूले अस्वाभाविक लगानी गरेका थिए। रोक्नका लागि केवल स्थानीय शक्ति मात्र नभई राष्ट्रिय र केही अन्तर्राष्ट्रिय शक्तिहरू समेत केन्द्रित भएको उनले बताएका छन्। सबै खनिएका थिए। यति ठूलो घेराबन्दी हुँदाहुँदै पनि जनताले दिएको अभिमतलाई सम्मान गर्छु उनले भनेका थिए। पराजयलाई लोकतान्त्रिक पद्धतिको रूपमा स्वीकार गरेको छु। विजयी उम्मेद्वारलाई शुभकामना दिँदै देश निर्माणको काममा अघि बढ्नुहोस् भन्ने कामना छ। निर्वाचनको परिणाम सोचे जस्तो नआउनु र आफ्नो उपविजेता हुनुमा रासोपासँग चुनाव अघि एकता गर्नु र छुट्टिनु अर्को प्रमुख कारण रहेको घिसिङको बुझाइ छ। रासोपासँग मिल्दा फाइदाभन्दा बढी क्षति बेहोर्नु परेको उनको स्वीकारोक्ति छ। अब हाम्रो उज्यालो नेपाल पार्टीलाई नै निरन्तर अगाडि बढाउनेछौँ। चुनावमा पराजित भए पनि आफू विचलित नभएको उनको भनाइ छ। सीमित व्यक्तिको स्वार्थ र शक्तिको दुरुपयोगले गर्दा जनताको आशामाथि प्रहार भएको, तर उज्यालो नेपाल बनाउने सङ्कल्प जारी राख्ने उनले बताएका छन्। प्राधिकरणको एमडीदेखि मन्त्रीसम्मको यात्रालाई दुई कार्यकाल प्राधिकरणको कार्यकारी निर्देशक बनेका घिसिङले देशलाई लोडसेडिङ मुक्त बनाएको जस पाएका थिए। घिसिङ दुवै पटक तत्कालीन माओवादीको कोटाबाट प्राधिकरणको एमडी बनेका थिए। दोस्रो कार्यकालका बेला एमाले र कङ्ग्रेसको सरकार गठन भएपछि ऊर्जा मन्त्री बनेका थिए। दीपक खड्काले उनलाई हटाएका थिए। खड्का मन्त्री हुँदा घिसिङलाई सरकारले कार्य सम्पादनमा 0 नम्बर दिएको थियो। घिसिङले भने आफूलाई कार्य सम्पादन मूल्याङ्कनमा 98 नम्बर दिनुपर्ने दावी गरी ऊर्जा मन्त्रालयमा फारम बुझाएका थिए। जेनजी आन्दोलनपछिको अन्तरिम सरकारमा प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बनेपछि घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनाइन्। आफू प्राधिकरणको एमडीबाट जुन मन्त्री हटाए उनीलाई कुलमानले प्रतिस्थापित गरेका थिए। यसबाहेक सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि उनले सम्हाले। तर मन्त्री पदबाट उनले 3 महिनामै राजीनामा दिए। मन्त्री बनेको केही समयपछि घिसिङले उज्यालो नेपाल पार्टी खोलेका थिए, तर तत्काल औपचारिक पद बसेनन्। मन्त्रीबाट राजीनामा दिएपछि उनले पार्टीका अध्यक्ष बने। उनी पार्टीका केही दिन रासोपासँग एकतामा दिन बिताए, तर उनी कुरा नमिलेपछि केही दिनमा नै निस्किए। उनी तत्कालीन अन्तरिम सरकारबाट निस्किएका मन्त्री जगदीश खरेल अहिले सांसद भइसके, बब्लु गुप्ता पनि सांसद भइसके, महावीर पुनले पनि जित हासिल गरिसके, तर हार्ने कुलमान घिसिङ मात्रै छन्। उनले बालेन, रवि र हर्कलाई शुभकामना सन्देश दिएका छन्।